वचनतिर जानेछौँ। अनि आजको वचनको शीर्षक के छ भनेदेखि चाहिँ सैतानको उत्पत्ति कसरी भयो। सबैले भन्नुहोस्, सैतानको उत्पत्ति कसरी भयो। अब सुन्नुहोस् है त, जो सैतान छ, जो दियाब्लस पनि हामी भन्दछौँ, त्यो सैतानको उत्पत्ति चाहिँ कसरी भयो, सैतान चाहिँ कहाँबाट आयो भनेर चाहिँ आज हामी यो विषयमा चर्चा गर्नेछौँ। हालेलुया। आउनुहोस्, सैतानको नम्बर 1 मा छ, सैतान परमेश्वरद्वारा सृष्टि गरिएको थियो। सैतान चाहिँ कसद्वारा सृष्टि गरिएको थियो भन्नुहोस् त? परमेश्वरद्वारा सृष्टि गरिएको थियो। कलस्सी 1 अध्यायको 16 पद हामी हेरौँ। कलस्सी 1 अध्यायको 16 पद यहाँ यसरी लेखेको छ, किनकि उहाँमा नै सब थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निमित्त सिर्जिएका हुन्। हालेलुया। प्रिय, जुन पहिलो पोइन्टमा हामी हेऱ्यौँ, शैतान चाहिँ परमेश्वरद्वारा बनाएको प्राणी हो। परमेश्वर को हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। भने चाहिँ शैतान के हो? सृष्टि भएको के हो? प्राणी हो। हालेलुया। त यहाँनिर पाउलले चाहिँ कलसीको चर्चलाई पत्र लेख्दै गर्दाखेरि के भनिराखेको छ भन्दाखेरि चाहिँ सबै थोक, यो पृथ्वीमा भएका सबै थोक, चाहे जीवजन्तु हुन्, चाहे वनस्पति हुन्, चाहे ती मानवीय प्राणी हुन्, जति पनि कुरा तपाईँ र मैले देखेका दृश्य, देखिने कुराहरू, अदृश्य, जति नदेखिन सकिने कुरा जति पनि छन्, ती चाहिँ परमेश्वरले बनाउनु भयो। हालेलुया, आमेन। परमेश्वरले बनाउनु भयो। सृष्टि भएका जति पनि कुरा छन् त्यसको क्रिएटर को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यसको क्रिएटर चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा शैतानको उत्पत्ति चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ परमेश्वरको हातद्वारा भयो। परमेश्वरले बनाउनु भयो र त्यो पनि भयो त। हालेलुया। त कुरो के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ शैतान चाहिँ के हो? एउटा सिर्जिएको प्राणी हो भने परमेश्वर चाहिँ के हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। सबैले हालेलुया। अनि अर्को कुरा, यहाँनिर प्रधानताहरू, अधिकारहरू, स्वर्गीय वस्तुहरू जे छन् सबै त ख्रिस्टको अधीनमा छन् भन्नुको अर्थ के पनि हो भने यी जति पनि कुरा छन् ती चाहिँ प्रभु येशू ख्रिस्टद्वारा बनियो, प्रभु येशूले बनाउनु भयो। याद राख्नुहोस्, फेरि कति मानिसहरूको एउटा तर्क के हुन्छ, यीशु 2000 वर्ष अगाडि जन्मेको यीशुले चाहिँ कसरी यो संसार सृष्टि गर्यो भन्ला। तर यीशु प्रभु चाहिँ पुत्रको रूपमा आउनुभन्दा पहिला उहाँ चाहिँ पुरानो करारभित्र हामी हेर्ने हो भने चाहिँ उहाँ नै त्यही यहोवा परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण यीशुको एकजना चेलाले प्रभु येशूलाई सोध्यो, प्रभु मलाई के देखाइदिनुहोस् रे? पिता देखाइदिनुहोस्। के देखाइदिनुहोस्? पिता देखाइदिनुहोस् भन्दाखेरि चाहिँ यीशु प्रभुले के भन्नुभयो भने, यत्रो दिन तिमी कोसँग छौ? हेलो, यत्रो दिनसम्म तिमी कोसँग छौ? कोसँग बसिराखेका छौ? That means के थियो भन्दाखेरि चाहिँ यीशु ख्रिस्ट नै पितालाई प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्थ्यो। फरक यति मात्र हो, पुरानो नियममा उहाँ एउटा वचनद्वारा, अगमवक्ताहरूको द्वारा उहाँको आवाज सुनिन्थ्यो भने चाहिँ उहाँ चाहिँ पहिला वचनद्वारा त्यति बेला चाहिँ उहाँ त्यो एउटा देहधारी भएर, वचन चाहिँ त्यो देहधारी भएर, त्यो देहधारी भने चाहिँ एउटा मानवीय रूपमा आउनुभएको थियो। यीशु नै त्यो पिता हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले गर्दाखेरि सृष्टिमा भएका जति पनि चिजहरू छन्, जति पनि प्राणी छन्, ती सबै चाहिँ ख्रिस्टका हातका सिप हुन् भने चाहिँ परमेश्वर यीशु प्रभुले बनाउनु भएको हो। हालेलुया। ख्रिस्टको तीनवटा रूप छ, परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वर। हालेलुया। र उहाँले नै यी सबै कुरा के गर्नुभएको हो? सबैले हेर्नुहोस्, यहाँ यता हेर्नुहोस् त, सबै कुरा के गर्नुभएको हो? बनाउनु भएको। सबैले हेर्नुहोस्, बनाउनु भएको।
हालेलुया। त्यस कारणले गर्दा म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ र उहाँबाट नै सबै चिजहरूको के भयो? सृष्टि भयो। यो पदले भन्न खोजेको चाहिँ येशू ख्रीष्ट के हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ र उहाँबाट नै सबै चिजहरू के भयो भन्नुहोस् त? सृष्टि भयो। अनि र ती सबै कुरा उहाँकै लागि बनेका हुन्। कसको लागि? परमेश्वरको महिमाको लागि। हालेलुया। चाहे त्यो स्वर्गमा होस्, चाहे त्यो पृथ्वीमा होस्, चाहे त्यो मानिस होस्, चाहे त्यो स्वर्गदूत होस्, कसलाई महिमा गर्नको लागि परमेश्वरले बनाउनु भयो? प्रभु येशूलाई। हालेलुया। त्यस कारण गर्दाखेरि चाहिँ शैतान पनि एक समय के थियो भन्दाखेरि ऊ एउटा स्वर्गदूत थियो, एन्जल थियो। बुझ्दै हुनुहुन्छ? के थियो भन्नुहोस् त? एन्जल थियो, स्वर्गदूत थियो। त्यस कारण गर्दाखेरि चाहिँ ऊ पनि के एउटा सृष्टि गरेको प्राणी हो। त्यसकारण शैतानको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि चाहिँ जब परमेश्वरले चाहिँ सारा प्राणीहरू बनाउनु, स्वर्गदूतहरू बनाउनु भयो, त्यहीँबाट चाहिँ शैतानको के भयो? उत्पत्ति भयो। अर्को कुरा, सबै कुरा उहाँकै माध्यमबाट बनेका छन् र उहाँकै लागि बनेका छन् र ख्रीष्टको सार्वभौम महिमा र सर्वोच्चता यो कुराले जनाउँछ कि जसरी हामी यो पृथ्वीलाई हेर्छौँ, विभिन्न कुराहरूलाई हेर्छौँ, त यो सबै कुरा चाहिँ परमेश्वरको महिमाका लागि भएको, चाहे स्वर्गमा भएको कुरा होस्, चाहे पृथ्वीमा भएको कुरा होस्। हालेलुया। तर स्वर्गमा भएको कुरा को थियो भन्दा चाहिँ स्वर्गदूत थियो। र स्वर्गमा 3/3 स्वर्गदूत मध्ये 1/3 स्वर्गदूत चाहिँ पाप गरेकै कारणले गर्दा अन्तमा के हुन पुग्यो? शैतान हुन पुग्यो। अन्तमा यो संसारको के हुन थाल्यो? वैकल्पिक ईश्वर, अल्टरनेटिभ गड हुन पुग्यो कि। अब 3/3, उदाहरणको लागि 100%मा 25%ले पाप गर्यो भने कति बच्यो? 75। भने त 75% स्वर्गदूत, 2/3, त्यसपछि परमेश्वर त हुनुहुन्छ आफै। भनेपछि त्यो 25% जो 1/3 छ त्यसले पाप गरेको कारणले गर्दा, परमेश्वरको विद्रोह गरेको कारणले गर्दा ऊ के नाम भयो? उसको शैतान नाम भयो। त्यस कारणले गर्दा चाहिँ थुप्रै यहाँ तपाईँ अरू ठाउँमा पनि ईश्वर आए, यता पनि ईश्वर उता पनि ईश्वर, एक प्रकारको एउटा कन्फ्युजन। त्यस कारणले गर्दा बाइबलले हामीलाई यसको बारेमा एकदम क्लियर बताउँदछ। तपाईँ र मैले एकदमै बुझ्न जरुरी छ शैतानको उत्पत्ति चाहिँ कहाँबाट भएको भनेर हामीले एकदमै बुझ्नुपर्छ। यदि यो कुरा हामी बुझेनौँ भने हामीलाई चाहिँ क्रिस्चियन र हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट र अनि अरू धर्म एउटै लाग्छ कि। यो कुरा नबुझेसम्म चाहिँ मान्छेले एउटै लाग्छ। जब यो कुरा बुझ्छ नि मान्छेले, यो चाहिँ एउटै होइन रहेछ भन्ने कुरा बुझ्छ। कतिजना बुझ्दैन हुन्छ? हालेलुया। अर्को कुरा, ऊ एउटा महिमित स्वर्गदूत थियो। को? शैतान। के थियो भन्नुहोस् त? महिमित स्वर्गदूत थियो। इजिकियल 28 अध्यायको 12 अनि 14 पद। इजिकियल 28 अध्यायको 12 पद अनि 14 पद यहाँ यसरी लेखेको छ, हे मानिसको छोरो, टुरोसको राजाको विषयमा विलाप गर, त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, मानिक, पुष्पराज, पन्ना, पित्तमणि, आनिक्स, बिल्लोर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरो मणिहरू सुनले मोहरिएका थिए, त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक कौरव हुनलाई त अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। अब यहाँनिर एउटा इजिकियल अगमवक्तालाई टुरोसको राजा, यहाँ टुरोसको राजाले सुन्नुहोस् है, के कुराको सङ्केत गर्छ, के कुराको प्रतिनिधित्व गर्छ भने चाहिँ लुसिफरको जुन स्वर्गदूत थियो, जो चाहिँ परमेश्वरबाट पाप गरेर स्वर्गबाट फ्याँकिएको थियो, त्यसको कुरालाई प्रतिनिधित्व गरिराखेको छ। हालेलुया। अनि यहाँनिर टुरुसको राजालाई लिएर एक प्रकारले के जनाउँछ भन्दाखेरि चाहिँ एउटा ऊ पनि यो टुरुसको राजा पनि एक प्रकार कस्तो थियो भन्दाखेरि चाहिँ एकदम उसमा घमण्ड थियो, उसमा र म चाहिँ एकदम शक्तिशाली छु, मेरो राज्य यस्तो छ त्यस्तो छ भनेर एक प्रकारको ऊ घमण्डी, एकदम अहमी थियो। अनि यही घमण्डको कारणले गर्दा त्यो टुरुसको राजा पनि के भएको थियो? पतित भएको थियो। बुझ्दै हुनुहुन्छ? पतित भएको थियो। त्यसै गरी स्वर्गमा पनि शैतानले जब परमेश्वरको एउटा महिमित दूत थियो, जब परमेश्वरलाई बनाउँदै गर्दाखेरि उसको लागि त्यो डिजाइनहरू, उसको ड्रेसहरू एकदमै बहुमूल्य, उसको जुन उसले लगाउने कुरा छ त्यो एकदमै बहुमूल्य धातुहरूबाट बनेका कुरा थिए। हालेलुया। बिल्लौर, आनिक्स, डायमन्ड, यहाँ योभन्दा नि महँगो चिजहरू जो कुरा तपाईँले हतापता पाउँदैन, यस्ता कुरा उसको लागि बनिएको थियो। अनि यति सर्वाङ्ग सुन्दर, यति ह्यान्डसम, यति राम्रो, एकदम महिमित, परमेश्वरको नजिकतामा बस्ने यो प्रकारको दूत चाहिँ शैतान थियो स्वर्गमा। पछि उसको घमण्डको कारणले गर्दा ऊ के भयो? ऊ चाहिँ फ्याँकियो। ऊ घमण्डको कारणले गर्दा स्वर्गबाट ऊ निकालियो। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ शैतान चाहिँ पाप गर्नुभन्दा पहिला स्वर्गमा एउटा के थियो? महिमित दूत थियो के, परमेश्वरलाई महिमा दिने काम, एउटा आराधना दलको लिडर पनि थियो के, पुरा गाउने, परमेश्वर उच्चाल यति राम्रो थियो। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यस कारणले गर्दाखेरि यो पृथ्वीमा भएका जुनै पनि ईश्वर किन नहोस्, जुनै पनि भूत प्रेत कुनै किन नहोस्, हामी कुनै कुरादेखि हामी डराउनु छैन। किन भन्दाखेरि चाहिँ बाइबलले गरेको व्याख्या अनुसार चाहिँ यिनीहरू फ्याँकिएको एउटा स्वर्गदूत हो, जसले चाहिँ जसलाई पछि बाइबलले शैतान नाम दियो। अब हाम्रो पक्षमा को हुनुहुन्छ? येशू प्रभु। को हुनुहुन्छ भन्नुहोस् त? येशू प्रभु हुनुहुन्छ। त्यसपछि हाम्रो पक्षमा अरू को पनि छ? 75% द्वितीय स्वर्गदूत। अब विचार गर्नुहोस्, 75 जना र 25 जनामा झगडा भने कसले जित्ला? त्यो त लाटोले पनि बुझ्ने कुरा होइन। अब हाम्रो पक्षमा परमेश्वर स्वयं हुनुहुन्छ, जसले सृष्टिकर्ता, जसले स्वर्गदूतै बनाउनु भएको। त्यसपछि को पनि छन् परमेश्वरका 75% स्वर्गदूत। त्यसपछि न हामीलाई रोगले सुन्छ न हामीलाई शोकले, त्यही भएर हामी डराउनु भएन कि। हालेलुया। र पनि हामी डराइरहेको हुन्छौँ, र पनि हामी समस्यामा किन हुन्छ? किनभने पापको कारणले गर्दा। किनभने परमेश्वरले गर्ने कामभन्दा पनि शैतानले गर्ने काम गर्ने कारणले गर्दाखेरि त्यो समस्या चाहिँ आइराखेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त शैतानको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि चाहिँ नम्बर 1, उसलाई परमेश्वरले सृष्टि गर्नुभयो। नम्बर 2, ऊ स्वर्गमा एउटा के पनि थियो? महिमित स्वर्गदूत थियो। हालेलुया, आमेन। अर्को कुरा म तपाईँलाई यसको व्याख्या बताउन चाहन्छु। यस पदमा टुरसको राजा एकदमै बुद्धिमान, सुन्दर र पूर्ण व्यक्ति भएको वर्णन गरिएको छ। र व्याख्या गर्नेहरूले र प्रभुका धेरै दासहरूले के पनि भनेका छन् भने शैतानको सुरुवाती अवस्था हो जब ऊ एक सुन्दर र परिपूर्ण स्वर्गदूत थियो। शैतानको सुरुवाती अवस्थामा त किन एकदम राम्रो थियो, परिपूर्ण किन र सर्वाङ्ग सुन्दर, एकदम राम्रो, ह्यान्डसम, गजब प्रकारको के थियो? स्वर्गदूत थियो। हालेलुया। अनि यसमा शैतानको सुन्दरता र वैभवलाई वर्णन गर्दै भनिएको छ कि ऊ अदनको बगैँचामा थियो, विभिन्न बहुमूल्य पत्थरले सजाइएको थियो, उसको बनावट र सङ्गीतका उपकरणहरू पनि परिपूर्ण थिए। यो पदमा शैतानलाई एक अभिषेक गरिएको स्वर्गदूत साराप भनेर वर्णन गरिएको छ, जसले परमेश्वरको नजिक सेवा गर्थ्यो, स्वर्गको उच्च स्थानमा बस्दथ्यो। यसले सङ्केत गर्छ कि ऊ कहिलेकाहीँ परमेश्वरको साक्षात्कारमा पनि हुन्थ्यो। भने चाहिँ ऊ परमेश्वरको एकदमै स्वर्गको सबैभन्दा माथिल्लो स्थानमा, अरू स्वर्गदूतभन्दा हेर्नुहोस् है, त्यो प्रकारको मौका, त्यो प्रकारको अवसर चाहिँ यो स्वर्गदूतले पाएको थियो कि। अनि परमेश्वरको धेरै नजिकतामा, परमेश्वर ज्योतिमा हुनुहुन्थ्यो, परमेश्वरको नजिकतामा भएको कारण ऊ चम्किएको पनि थियो कि। हालेलुया। अनि यो पदले भन्न खोजेको कुरा के हो भने टुरसको राजाको प्रतीकात्मक रूपमा चित्रण गरिँदै गर्दाखेरि व्याख्या गर्ने बाइबलविदहरू, विद्वानहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो शैतानको पतनको प्रतिनिधित्व गर्न सक्ने, जसरी यो टुरसको राजा पनि एकदमै राम्रो सबै राज्यमाथि कब्जा गरेको खतरा भनेर पछि ऊ घमण्डले गर्दा ऊ के भएको थियो? ऊ पतित भएको थियो। यसरी नै स्वर्गमा पनि शैतान शैतान हुनुभन्दा पहिला त्यही प्रकारको बनेकै कारणले गर्दा उसमा त्यो घमण्ड आएको। आज मान्छेलाई घमण्ड हुन्छ नि, म राम्रो बजाउन आउँछ, राम्रो गाउन आउँछ, मसँग टन्न पैसा छ, म राम्रो बोल्न आउँछ, मैले प्रार्थना गर्दा यो हुन्छ त्यो हुन्छ। घमण्ड कसैले गर्नु हुँदैन, चाहे मैले हो चाहे जसले होस्। आज मान्छेलाई घमण्ड के कुरामा हुन्छ? रूपमा हुन्छ। आज घमण्ड के हुन्छ? पढाइ लेखाइमा हुन्छ। घमण्डमा केमा हुन्छ? देशमा अमेरिका गएर आएको। आज घमण्ड केमा हुन्छ मान्छेलाई? म यत्रा मन्त्रीहरू चिन्छु। आज घमण्ड केमा हुन्छ? मान्छेलाई विभिन्न प्रकारमा हुन्छ। याद राख्नुहोस्, घमण्ड गर्नु चाहिँ एकदमै पाप हो, पतनको बाटो। त्यस कारणले गर्दा यी कुराहरू के हुन्छन्, एक दिन कोल्याप्स हुन्छन्, बन्द हुन्छन्, क्लोज हुन्छन्। आज यो लुसिफर जुन शैतान चाहिँ यो प्रकारको घमण्ड गरेको कारणले गर्दा ऊ पतित भएको थियो। त्यस कारणले गर्दा ऊ घमण्डले यति सीमा नाघ्यो कि ऊ परमेश्वरभन्दा माथि नै हुन्छ कि ऊ बिर्स्यो, उसको आफ्नो औकातै बिर्स्यो कि उसको आफ्नो हैसियत बिर्स्यो। घमण्डले मान्छेले आफ्नो हैसियत बिर्साउन आउँछ, तर हामीले आफ्नो याद राख्नुहोस्, म कुन लेभलको मान्छे हो, मैले कहाँ हो, कहाँसम्म बोल्दा ठिक हुन्छ भन्ने कुरा कहिले पनि बिर्सन हुँदैन। आज शैतान पतित हुन कारण स्वर्गदूत त्यति महिमित स्वर्गदूतबाट पतित हुन कारण कि उसले आफ्नो हैसियत, आफ्नो सीमा बिर्स्यो के बुझ्दै हुनुहुन्छ? त्यस कारण बिर्सन हुँदैन। एक दिन यस्ता सुन्दरतामा घमण्ड गर्ने हो भने एक दिन यो चौरी बढ्छ कि सलमान खानको जस्तो अनुहार पनि एक दिन कादर खानको जस्तो हुन्छ फेरि, बुझ्दै हुनुहुन्छ? एक दिन यो अनुहार पुरा प्रियङ्का चोपडा देख्ने एक दिन थोपडा नै बिग्रिन्छ फेरि। फेरि अफ्रिकन थोपडा हुन्छ एक दिन, त्यो जान्छ कि सबै फिनिस हुन्छ। त्यस कारणले गर्दा कुरो के हो भने चाहिँ घमण्ड भन्ने कुरा चाहिँ गर्न हुँदैन। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। यही घमण्डको कारणले गर्दाखेरि लुसिफर के भएको थियो? जुन शैतान के भएको थियो भन्नुहोस् त? पतन भएको थियो। हालेलुया। अर्को कुरा नम्बर 3, उसलाई लुसिफर पनि भनिन्थ्यो, बिहानीको छोरा। लुसिफरको अर्थ हो चम्कनु। लुसिफ भनेको चाहिँ ब्राइटनेस हो क्या। लुसिफर भनेको चाहिँ चम्किनु हो, ऊ चाहिँ परमेश्वरको नजिकतामा। जसरी तपाईँलाई याद राख्नुहोस्, यो सूर्यको अगाडि ऐना राखिदिनुहोस्, ऐना के हुन्छ? सिसा टल्किहाल्छ। ऊ परमेश्वरको धेरै नजिकतामा भएको कारणले गर्दा ऊ के थियो? चम्किन्थ्यो एकदम। परमेश्वरको ज्योतिले गर्दा ऊ चम्किन्थ्यो। लुसिफर, उसको नाम के थियो? शैतानको नाम के थियो भन्नुहोस् त? लुसिफर थियो। लुसिफरको अर्थ के हो? चम्कनु। भन्नुहोस् न, चम्कनु। चम्किन्थ्यो कि यति राम्रो भयो। यसो अरू स्वर्गदूत हेऱ्यो भयो, ओहो योभन्दा त गजब बनी रहेछ त, आफै परमेश्वर मेरो लागि मात्रै खतरा ड्रेस बनाउनु रहेछ, म त विशेष रहेछु त, आहा म त गजब बजाउँछु, मैले गाउँदा पो यहाँ स्वर्गमा त गजबै हुन्छ आहा भनेर सोचेर त्यसपछि उसको घमण्ड आयो। कहिले कहिले काहीँ हाम्रो दिमागमा कस्तो कुरा आउँदछ भने, ए म त कुनै ठाउँको विशेष मान्छे पो रहेछु त, मेरो उपस्थिति बिना त केही पनि नचल्ने रहेछ भन्ने बेला के समस्या आइदिँदो रहेछ? बुझ्दै हुनुहुन्छ? समस्या कहाँनिर आउँछ भन्नुहोस् त? ओहो म त के रहेछु रे, हेलो, अरू त सबै के रहेछन्? काम नलाग्ने रहेछन्। अरूहरू त चर्च गयो भने त खासै केही पनि भ्यालु नहुँदो रहेछ, म नगयो भने मात्रै घाटा हुँदो रहेछ पास्टर बुवालाई त। ओहो म त फल्ना ठाउँमा नगयो भने त मेरो उपस्थिति बिना त केही नचल्ने रहेछ भन्यो भने त कुरो सकियो के। यही प्रकारको सोच यहाँ लुसिफरमा थियो। त्यही भएर ऊ के भयो? हेलो, के भयो भन्नुहोस् त? पतित भयो। त्यसकारण यस्ता सोचहरू विचारहरू हामीले चाहिँ के गर्नुपर्छ? लिमिट गर्नुपर्छ, छोड्नुपर्छ यस्ता कुरा सोच। प्रभु म नभए पनि, म नभए पनि तपाईँले अर्कोलाई युज गर्न सक्नुहुन्छ। हालेलुया। आज कति मानिस यस्तै हुन्छ है, ए म चर्चमा भएन भने यस्तो होला त्यस्तो होला, मान्छे त्यही कुरा घमण्ड, त्यही भएर मान्छे पतन हुन्छ कि म नभए भने त्यो चर्च कसरी चल्दैन ल हेरौँ न त के गर्दो रहेछ त्यो पास्टरले, हँ? हेलो, याद राख्नुहोस्, तपाईँ नभए पनि, तपाईँलाई मैले घमण्ड नगरे पनि हुन्छ कि, तपाईँ म नभए परमेश्वर हामीमा त गजब मान्छेले हुन्छ कि। आज मैले घमण्ड गरेर फुल्नु पर्दैन कि, मैले अगमबाणी नगरे, मैले नगरे के हो त, परमेश्वर अर्को व्यक्ति खडा गरिहाल्नुहुन्छ नि।
याद राख्नुहोस्, परमेश्वरलाई हाम्रो जरुरत छैन कि हामीलाई परमेश्वरको जरुरत छ। ताली बजाइदिनुहोस्, हालेलुया। यदि मैले यहाँनिर अगमवक्ताको सेवा गरिनँ भने परमेश्वरले नि म जस्ता हजारौँ मान्छे खडा गर्न सक्नुहुन्छ कि। त्यही भएर मैले घमण्ड फुल्नु हुँदैन। प्रभु के भन्नु पऱ्यो, प्रभु म नलायक हो, मलाई लायकको बनाउनुहोस् र म सही तरिकाले तपाईँको सेवा गर्न सकौँ। हालेलुया। प्रिय, तपाईँले मैले के चाहिँ कुरा बुझ्नुपर्छ भने प्रभु आज तपाईँले मलाई जुन ओहदा दिनुभएको छ, जुन पोजिसन दिनुभएको छ, यो घमण्डले फुल्नलाई होइन, तपाईँको महिमाको लागि। र तपाईँले मलाई कुन तरिकाले प्रयोग गर्न चाहनुहुन्छ, मलाई बेस्ट बनाउनुहोस् भन्ने हो क्या, बेस्ट। मान्छेले ए म यो त्यो त छोडिदिनुहोस्, परमेश्वरले कुनै ओहदा दिनुहुन्छ, परमेश्वरले कुनै जिम्मा दिनुहुन्छ, घमण्डले फुल्नका लागि होइन कि। हालेलुया।
आमेन।
ती कुराबाट चाहिँ परमेश्वरलाई चाहिँ के गर्नको लागि हो भन्नुहोस् त, सबैले ती कुरा के गर्नको लागि हो भन्नुहोस् त, परमेश्वरलाई महिमा गर्नको लागि हो। हालेलुया। हो, यो लुसिफरलाई पनि परमेश्वरले बनाउनुको एउटा रिजन चाहिँ के थियो भनेदेखि चाहिँ परमेश्वरको महिमाको लागि, परमेश्वरको प्रशंसाको लागि। याद राख्नुहोस्, गाउन्थ्यो, एकदम राम्रो सिस्टम चाहिँ उसभित्र कसले हालेको थियो भन्नुहोस् त, परमेश्वरले। ऊ आफैको होइन नि त, उसलाई त कसैले बनाएको हो नि त, बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा शैतान चाहिँ को थियो भन्दाखेरि शैतान एउटा लुसिफर थियो, स्वर्गदूत थियो। लुसिफरको अर्थ के हुन्छ भन्नुहोस् त, के हुन्छ? कतिजनाले भन्नु लुसिफर भने के हो? चम्कनु, ब्राइटनेस। सबैले हालेलुया। अर्को कुरा हामी यशैया, सुन्नुहोस् है, यशैया 14 अध्यायको 12 पदमा हामी हेरौँ। यहाँ यसरी लेखेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? यहाँनिर याद राख्नुहोस् है, यहाँनिर टुरोसको राजाले चाहिँ, टुरोसको एउटा राजकुमार, एउटा राजाले अरू जाति अरू राजाहरूलाई होच्याउने, म जति सुपर पावर कोही छैन, अरूलाई एकदम गिराउने प्रकारको थियो कि। पछि चाहिँ के भयो? पदच्युत भयो, त्यसको सबै कुरा फिनिस भयो, घोचियो, झन् तल्लो दर्जनाको अवस्थामा पुग्यो। आज मान्छेले धेरै म बलवान छु भनेर धेरै घमण्ड गरेर हुन्छ, एक दिन त्यो बल सकिन्छ, खुत्रुक्क। याद राख्नुहोस्, कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ, त्यस कारण त फुल्न हुँदैन। म जति खतरा छ कोही नसुन्नुहोस्, लत्रक्कै जान सक्छ। अनि यो कुराको प्रतिनिधित्व फेरि कसले गरिरहेको छ? लुसिफरलाई पनि भनिराखेको छ। लुसिफर के थियो? बिहानको तारा थियो, मर्निङ अफ the star थियो क्या, बुझ्दैन छ? लुसिफर को थियो भन्नुहोस् त? मर्निङ अफ the star थियो, बिहानको तारा, प्रभातको पुत्र। ऊ चाहिँ भने म त एकदमै सबै स्वर्गदूतभन्दा खतरा छु, परमेश्वरले मेरो लागि जस्तो, जुन प्रकारको जुन अर्नामेन्ट्सहरू छ त्यो अरू कसैको लागि बनाउनु भएको छैन। ओ हेलो, सुन्नुहोस् है, मेरो लागि जति, मलाई जति परमेश्वरले महत्त्व दिनुभएको छ, ओहो म त आराधनाको लिडर, वाउ, म भित्र कुन प्रकारको म्युजिक, एउटा तपाईँको यो जुन प्रकारको के भन्छ, जुन गाउने क्षमता, जुन प्रकारको स्किल्सहरू छ त्यो त अरूमा छैन त, ओहो म त खतरै रहेछ भन्ने प्रकारको घमण्ड, अरूलाई होच्याएको कारणले, अरूलाई त्यो प्रकारको गर्दा ऊ के भयो, आफूलाई उच्चाएको कारणले गर्दा ऊ सबैभन्दा तल होचियो। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा यहाँनिर के भनेको छ लेखकले भन्दाखेरि चाहिँ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? घमण्डबाट त कसरी परमेश्वरको त्यो उपस्थितिबाट खसेको छस्? त त्यहाँबाट खसिस्, उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? किन भन्दाखेरि चाहिँ यो यही घमण्डको कारणले गर्दाखेरि उसलाई के आएको थियो, ऊ पतन भएको। त्यस कारणले गर्दा एउटा भनाइ छ, घमण्ड आउनुको अभियानको, घमण्ड आउनुभन्दा अगाडि के हुन्छ भन्नुहोस् त? मान्छेलाई अभिमान आउँछ, अनि पतनभन्दा अगाडि के आउँछ? घमण्ड आउँछ। हो, त्यस कारणले गर्दा म यस्तो म त्यस्तो भनेर चाहिँ घमण्ड गर्न हुँदैन। हालेलुया। यही घमण्डकै कारणले गर्दाखेरि चाहिँ उसको त्यो सबै कुरा के भएको थियो, के भएको थियो भन्नुहोस् त? खोसिएको थियो। ऊ परमेश्वरको उपस्थितिबाट भाग्नु कि। मान्छेले घमण्डीहरूलाई प्राय कसैले पनि मन पराउँदैन है। मन पराउनुहुन्छ कसैले भन्नुहोस् त? घमण्डीहरूलाई कोही मन पर्छ? पर्दैन नि है। नम्र व्यक्तिलाई, एउटा आदर गर्ने व्यक्तिलाई सबैले मन पराउँछन्। अर्को कुरा त लुसिफर, जसलाई उज्यालो तारा भनिएको छ, गर्व र अहङ्कारको कारण परमेश्वरको सत्ताबाट खसालिएको छ। ऊ पहिले सम्मानित र शक्तिशाली भएको भए पनि अन्त आफ्नो विद्रोहको कारण के भयो? पतन भयो। यसले सङ्केत गर्छ कि शैतानले परमेश्वरसँगको बराबरीको प्रयास गर्दा आफ्नो स्थिति, आफ्नो पद गुमायो, जसले उसको पतन र दण्डको कारण बन्यो। हालेलुया। ऊ के गर्यो भन्नुहोस् त? हेलो, परमेश्वरको बराबरी हुने गरे कि? अब त्यति सम्भव छ भने परमेश्वर को हुनुहुन्छ? परमेश्वरलाई कसैले बनाएन, परमेश्वर आफै हुनुहुन्थ्यो। परमेश्वरलाई बनाउने परमेश्वरभन्दा माथि कोही पनि छैन। भनेपछि त्यो हातले परमेश्वरले बनाएको त्यो प्राणी स्वर्गदूत पनि याद राख्नुहोस्, हामी जस्तै बनाएको प्राणी हो परमेश्वरले। त्यो यो याद राख्नुहोस्, यो रोबोट हुन्छ नि, रोबोटले घमण्ड गरेर भयो त। रोबोट हुन्छ नि त, तपाईँको अलिकति एउटा तपाईँको एउटा प्रविधिद्वारा बनाएको एउटा विज्ञान मानव होइन, यन्त्र मानव भन्छ होइन, रोबोट यन्त्र मानव भन्छ है नेपालीमा यसलाई। ओके, अब त्यसलाई त त्यहाँ बनाउनेले पो त्यो टक्क त्यसमा कुन मेमोरी राख्ने, कहाँ राख्ने, कुन सिस्टम राख्ने भने त रोबोटले अब घमण्ड गरेर हुन्छ त, त्यो मान्छेभन्दा म माथि जान्छु भने त्यो मिल्छ त? त्यो सब कसको कन्ट्रोलमा हुन्छ? जसले बनाएको त्यसैको कन्ट्रोल नियन्त्रण हुन्छ। याद राख्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र मलाई जति पनि प्राणी बनाउनु भएको छ, परमेश्वरले जे जे पनि कुरा बनाउनु छ, यो सबै उहाँको नियन्त्रणमा हुन्छ, उहाँको कन्ट्रोलमा हुन्छ। कुन बेला पानी पर्ने, कुन बेला नपर्ने, के गर्ने, के नगर्ने, भूकम्प आउँदैन, सबै कुरा उहाँको नियन्त्रणमा हुन्छ। हालेलुया। अनि लुसिफर एउटा यस्तो उसको औकात बिर्सेको क्या, उसले आफ्नो हैसियत बिर्सेको, म को हो भन्ने कुराले बिर्स्यो। आज कति मानिसहरू हुन्छन् जसले आफ्नो हैसियतलाई, आफ्नो म को हो भन्ने कुरै बिर्सिन्छन्। त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। म को हुँ, म के हुँ, याद राख्नुहोस्। आज सबैभन्दा ठुलो कुरा के हो भने I am a something भन्ने धारणा त ठिक ठिकै हो, तर I am everything हो भन्ने कुरा चाहिँ सबैभन्दा गलत हो फेरि। हालेलुया। म केही हो भन्ने कुरा ठिक ठिकै हो, तर म नै सब हो भन्ने कुरा चाहिँ गलत हो फेरि। आज बिग्रेकै यसरी हो, बुझ्दै हुनुहुन्छ? आज मानिसहरूको चर्चभित्र, आज समाजमा, आज तपाईँको चाहिँ पार्टीभित्र, आज मान्छेले सबै मै हुँ, मै हुँ, सबै कुराको क्रेडिट खोज्छन्, नभए त्यहाँ के हुन्छ? भाँडभेँड हुन्छ, फुटाफुट हुन्छ, लुछालुछ हुन्छ। तर म केही हुँ भन्ने कुरा सम्झ्यो भने ठिक ठिकै हो कि? हाँ? तर सबै कुरा मै हुँ, सबै कुरा खै हुँ, मै हुँ भने सके त सकियो त। हालेलुया। हरेकको आफ्नो महत्त्व छ, सबैले भन्नुहोस् हालेलुया। यसरी यो पतित भएको थियो, परमेश्वरको बराबरी हुन खोज्यो कि एउटा रोबोटले मान्छेको बराबर हुन खोज्यो, के होला? सम्भव छ यो? सम्भव छ? हेलो, सम्भव छ? त्यो मान्छेलाई त त्यो यन्त्र मानव बनाऊ हो नि त, होइन? भनेपछि परमेश्वरले हामीलाई बनाउनु भयो, स्वर्गदूतहरू बनाउनु भयो, मानिसलाई बनाउनु भयो। याद राख्नुहोस्, अब हामी परमेश्वर बराबर हुन खोज्यो हुन्छ त भने? त्यो त हुँदैन, त्यो चाहिँ नहुने कुरा हो। कहिले पनि हामी चाहेर पनि परमेश्वरको बराबरीमा जान सक्दैनौँ। हालेलुया। त्यस कारण त्यो लुसिफरले चाहेर पनि ऊ परमेश्वरको बराबरी हुन सकेन। त्यही नसकेकै कारणले गर्दाखेरि अहिले पृथ्वीमा परमेश्वरका बनाएका मानिसहरूलाई भड्काएर बहकाएर म ईश्वर, म गड, यो त्यो भनेर संसारमा थुप्रै प्रकारको झुटो कुराहरूद्वारा संसारलाई के गरेको छ? हजुर, के गरेको छ भन्नुहोस् त? आफ्नो कब्जामा लिएको छ। र यही कब्जाबाट छुटकारा गराउनको लागि ख्रिस्ट येशू मानवको अवतार लिएर आउनुभयो। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। त्यसको चुरी फुरी नि सही ठाउँमा मिलाउनलाई येशू प्रभु आउनुभयो। त्यसबाट येशू प्रभुको सेवकाई हेर्नुहोस् कति अचम्मको छ। येशू प्रभु जब आउनुभयो, भूतहरू कसरी चिच्याउँथ्यो, हो येशू तपाईँ, म जान्दछु, म चिन्दछु, तपाईँ परमेश्वरको पवित्र जन। भूतहरू कराउँथेन होइन? अहिले पनि कति मिनिस्ट्रीमा हेर्नुहोस्, सेवकाईमा चङ्गाई कार्यक्रममा यसो तपाईँको चाहिँ यस्तो रिभाइभल क्याम्पहरूभित्र यस्तो प्रकारको दुष्ट आत्मा चाहिँ झ्याङ्गाउन, किनकि त्यहाँनिर एक प्रकारको परमेश्वरको उपस्थिति जहाँनिर हुन्छ शैतान टिक्न सक्दैन। हालेलुया। किन भन्दाखेरि ज्योति आयो भने अँध्यारो के गर्नुपर्छ? भाग्नुपर्छ। त परमेश्वर के हुनुहुन्छ? सबैले परमेश्वर के हुनुहुन्छ भन्नुहोस् त? परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। हालेलुया। यो शैतानले, लुसिफरले चाहिँ कसको बराबर हुने कोसिस गर्यो? को जस्तै हुन खोज्यो भन्नुहोस् त? परमेश्वर जस्तै। त्यस कारणले गर्दा ऊ के भयो? पतन भयो अथवा स्वर्गबाट निकालियो। 4 नम्बरमा ऊ घमण्डले फुल्यो, उसले पाप गर्यो। इजिकियल 28 अध्यायको 15 र 16 पद। त सिर्जिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। हालेलुया। हेर्नुहोस् त, एउटा यो राजाको कुरा पनि गरेको छ, त्यही कुरालाई लिएर त्यही लुसिफरको कुरालाई पनि व्याख्या गरिरहेको छ कि यहाँ लेखकले। जुन प्रकारको जुन टुरसको राजा जुन थियो, उसँग व्यापार, धन सम्पत्ति एक प्रकारले उसँग व्यापार गर्ने एकदमै सबै कुरा भइसकेपछि मान्छेले घमण्ड आउँछ नि, सबै प्रकारको थियो। अब ओभर भयो मान्छेलाई। थाहा छ मान्छेहरू चाहिँ जब जब ओभर हुन्छ नि मान्छेले सुरु सुरुमा कोही कोही मान्छेले प्राय चाहे आफ्नो पसलको कुरा होस् चाहे कुनै काम गर्दाखेरि सुरु सुरुमा चाहिँ एकदमै सुख सुविधा दिने, जब एकदम राम्रो गर्ने, सानसानो कुरामा केयर गर्ने, धेरै भइसकेपछि त्यो वास्तै गर्न छोड्ने कि मान्छेको, ए अब के हो त, अब त मैले जे भने पनि त्यसपछि त लापरवाही गर्ने कि, त्यस्ता प्रकारको विचार गर्नुभएको छ। अनि कोही त्यो मान्छेको कम्प्लेन के भन्छ, कुनै कुनै मोमो पसलमा यसो विचार गर्छु होइन, सुरु सुरुमा एकदमै राम्रो, एकदमै ग्राहक नम्बर आउँछ, समस्या एकदमै राम्रो गर्ने, पछि धेरै अन्तर पछि ए त्यो एकदमै त्यो क्वालिटी घटाउने ऊ गर्ने, अब त जे पनि चल्ने रहेछ भने जस्तै विचार गर्नुभएको छ, त्यस्तो नि होइन। हो त यो त राजा के थियो टुरसको भन्दा चाहिँ पहिला चाहिँ एकदमै सबै कुरा गर्यो, त्यसपछि चाहिँ एक प्रकार पछि सबै कुरा सबै बसेपछि घमण्डले फुल्यो क्या। अनि यही राजाको चित्र चाहिँ त्यो लुसिफर जो चाहिँ जो स्वर्गदूत जो चाहिँ शैतान, त्यससँग तुलना गरेको। जो त्यो शैतान लुसिफर त्यही हो, पहिला एकदमै राम्रो, इमान्दारी, आज्ञाकारी, अभिभावकको रूप, सबै नेतृत्व गर्ने, हेर्नुहोस् त त्यत्रो स्वर्गदूतलाई चलाउने, सबै कुरा पाएपछि उसलाई के लाग्यो, ओहो मेरो बिना त यहाँ चाहिँ अबै केही चल्दो रहेनछ हो, हेलो चल्दो त रहेनछ त, म पो खतरा रहेछ त, म नि म हेलो म के भने अरे, के भने भन्नुहोस् त, म जब म भन्ने शब्द आयो नि फिनिस भयो। आज मान्छेले कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, म पाएँ, म पाएँ, म पाएँ, म पाएँ, म पाएँ, आफ्नै तारिफ छोडिदिनुहोस्। बाइबलले भन्छ आफ्नो तारिफ आफै गर्ने मान्छे योग्य हुँदैन। हामी कसबाट तारिफ हुनुपर्छ भन्नुहोस् त? पावलले के भन्छन्? परमेश्वरबाट। सबैले भन्नुहोस्, परमेश्वरबाट। हालेलुया। अनि यसरी के भयो हेर्नुहोस्, के भनेको छ यहाँनिर लेखकले के भनिरहेको छ याद राख्नुहोस्, त चाहिँ सिद्धताको नमुना थिइस्, तमा अधर्म फेला नपरेसम्म, पाप नगरेसम्म त ठिक थिइस्, जब पाप गरिस् त के भइस्? फिनिस भइस्। परमेश्वरको उपस्थितिबाट के भइस् त? निकालिस्। हे प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जबसम्म हामी परमेश्वरको वचनमा रहन्छौँ, जबसम्म हामी परमेश्वरको अधीनतामा रहन्छौँ, जबसम्म हामी आफूलाई जे सम्झनु पर्ने त्योभन्दा बढी के सम्झिँदैन भने चाहिँ तबसम्म हामीमा परमेश्वरको आशीर्वाद, आशिष रहिरहन्छ। जब आफूलाई सोच्नु पर्ने भन्दा बढी जहाँ सोच्छौँ नि त्यहाँनिर चाहिँ समस्या सुरु हुन्छ कि। अनि यो लुसिफरको जीवनमा पनि, यो शैतानको जीवनमा पनि यही प्रब्लम भएको थियो। हालेलुया। अनि यस पदले भन्न खोजेको तीनवटा कुराहरू म तीनवटा पोइन्ट बताउन चाहन्छु। यस पदले बताउन चाहेको तीनवटा पोइन्ट छ। पहिलो कुरा छ सिद्धता र पाप भन्छ। भन्नुहोस्, सिद्धता र पाप भन्नुहोस्। यो पदले भनेको के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, शैतान चाहिँ सिर्जनाको मतलब सृष्टि भएको दिनदेखि, सिर्जेको दिनदेखि सिद्ध थियो, तर ऊ आफ्नो पाप र गौरवका कारण पतित भयो। यसले दर्शाउँछ कि सुरुमा ऊ एक परिपूर्ण प्राणी थियो, तर पछि आफ्नो आत्मगर्वको कारण के भयो? पतन भयो। भनेको चाहिँ यस पदले भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ ऊ पहिला के थियो? सिद्धताको नमुना थियो। जब सिर्जियो, जब उसले परमेश्वरलाई बनाउनु भयो, ऊ पाप नगर्सम्म के थियो? एउटा सिद्ध थियो, पवित्र थियो, ठिक थियो। जब उसले चाहिँ ती सबै आफ्नो सीमा नाघ्यो, त्यसपछि ऊ के भयो? हेलो, के भयो? सीमा नाघेपछि के भयो? सबैले भन्नुहोस्, के भयो? सबैले भन्नुहोस्, अलि मजाले भन्नुहोस्, के भयो? पतन भयो। के भयो? अलि मजाले भन्नुहोस्, के भयो? पतन भयो। कतिजना आनन्द आइरहेछ भन्नुहोस् त? ताली बजाउनुहोस् परमेश्वरलाई। नम्बर 2, व्यापार र पाप भन्छ के। सुन्नुहोस् है, व्यापार र पाप, गतिविधि र विश्वमा आफ्नो प्रभाव फैलाउने प्रयासलाई जनाउँछ। यसमा त्यस्तो व्यवहारको सङ्केत छ जुन परमेश्वरको विरुद्ध हो। जुन टुलोसको राजाले राजा गरेको थियो कि सबै त्यसलाई आफ्नो हातमा लिने, त्यसपछि घमण्ड सबै म ईश्वर भनेपछि यो कुराको सङ्केत कसलाई गर्यो अब? लुसिफरलाई। त्यही कुरा लेखकले त्यहाँनिर त्यो कम्पेयर तुलना गर्दैछ कि सबै स्वर्गदूत हातमा लिएपछि त अब यहाँको त राजा को हुने रहेछ? हेलो, को हुने रहेछ स्वर्गको राजा? म हुने रहेछ भनेर त्यही कारणले गर्दा त्यो सबै जमाउन खोजेको कारणले गर्दा के भयो? पतन भयो। अर्को कुरा यसमा यसलाई चाहिँ स्वर्गबाट निकाल्ने आदेश। यसमा स्पष्ट रूपमा उल्लेख गरेको छ कि शैतान पापको कारण उसलाई कहाँ फ्याँकियो? धरतीमा फ्याँकियो। स्वर्गबाट कहाँ फ्याँकियो? धरतीमा फ्याँकियो। यसले सङ्केत गर्छ कि गर्व र पापको कारणमा परमेश्वरले उसलाई गर्व र पापको कारण उसले परमेश्वरलाई के गरेको थियो? त्यागेको थियो। परमेश्वरलाई पनि त्याग्नु भयो। यसले आफ्नै पाप गरेको त दुःख पाएस मङ्गलले आफ्नै ढङ्गले भनेर चाहिँ यसको जीवनमा। त्यस कारणले गर्दा चाहिँ सैतानको उत्पत्ति यसरी भएको। ऊ एउटा के थियो? ऊ एउटा सृष्टि गरेको प्राणी थियो। ऊ के थियो? एउटा स्वर्गदूत थियो। ऊ कुनै ईश्वर होइन। ऊ चाहिँ 3/3 स्वर्गदूतमध्ये 1/3 स्वर्गदूत उसले आफ्नो पक्षमा ल्यायो, जसलाई यस पृथ्वीमा मानिसहरूले आफ्ना ईश्वर, आफ्ना गड, आफ्ना अल्लाह फाल्ला एबिसिडी एक्सवाइजेड गरेर मानिरहेछन्। बुझ्दैन त? तर हामी ती सबै छोडेर कसका पछि लागेछौँ अब? हेलो, सिधै डाइरेक्ट जो गड हो उसैका पछि लागेका छौँ। हालेलुया। जसले जाति बनाउनु भएन, जसले मानिस बनाउनु भयो। आमेन। त्यस्तै उतौलो उतौलो कुरा ल्याएर पृथ्वीमा धेरै झुटा धर्मको आविष्कार त्यसरी भएको हो। अनि भ्रम छर्ने काम पनि यसरी नै भएको। यो कुरा हामी बुझ्यौँ भने चाहिँ हामीलाई धेरै काम लाग्ने कुरा हो। यो कुरा बुझ्यौँ भने चाहिँ हाम्रो यीशु छ, हाम्रो प्रभु येशू र अरूहरूको ईश्वर एउटै भन्ने कुरा हामी चाहिँ फरक हो भन्ने कुरा बुझ्छौँ कि यहाँबाट चाहिँ बुझ्दै हुनुहुन्छ? त अरूले बना अरूको ईश्वर के रहेछ? एउटा सृष्टिको प्रकार प्राणी हो ल सिधै भन्ने। तर हाम्रो परमेश्वर मात्रै जो त्यस्तो हुनुहुन्छ जसको चाहिँ प्राणी होइन, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। अर्को कुरा के छ भन्दाखेरि चाहिँ म तपाईँलाई यहाँ यशायाह 14 अध्यायको 13 र 14 पदलाई मैले पढ्न चाहे। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। घमण्ड के गरिरहेको छ भन्नुहोस् त? अब हेभन is mine, स्वर्ग कसको हो? मेरो हो। आक्रमण भनेर युद्ध गराइहाल्यो। अब म कहाँ जान्छु? हेलो, सर्वोच्चका स्वर्गदूत सबभन्दा माथि, मेरो त सबै सानै छुटै हुन्छ, म त खतरा हुन्छु। ओहो परमेश्वर, त्यो सम्भव छ? हेलो, सम्भव छ? सम्भव छ? छैन, सम्भव छैन। त्यही व्यवहार, त्यही प्रवृत्तिले उसलाई के गर्यो? पतनतिर डोर्यायो। त्यही पतन ऊ जुन ठाउँमा ठिक ठिकै थियो नि त, जुन त्यति अरूभन्दा त्यति इज्जत पाएकै थियो, चुप लाएर बसे अब त्यही पनि मजाले पाउँथ्यो नि त, होइन? होइन हो कि होइन भन्नुहोस् त? त्यही पनि भएको पनि के गर्यो? गुमायो। लोभले लाभ, लाभले के ल्याउँछ? बिलाप भने जस्तै हो कि। त्यो हुँदा हुँदै पनि उसले त्यही प्रकारको घमण्ड गरेको कारणले गर्दा आज मान्छे धेरै पाउने आशमा के हुन्छ?
चोक्टा खान गएकी बुढी झोलमै डुबेर मरी। सुन्नुभयो? हेलो, चोक्टा खान गएकी बुढी केमा डुबेर मरी? हे झोलमा। हेलो, कति न ठुलो कुरा आशा गरेको कि सानै पनि पाएन भने जस्तै, त्यस्तै यसको जीवनमा। त्यस कारण शैतान चाहिँ एउटा सृष्टि गरेको प्राणी हो। ऊ आफ्नो घमण्डको कारण परमेश्वरभन्दा माथि जान खोजेको कारणले गर्दा ऊ चाहिँ स्वर्गबाट निकालियो। कहाँ निकालियो? पृथ्वीमा फ्याँकियो। सबैले भन्नुहोस् हालेलुया। अनि पहिलो तिमोथी 3:6 पावलले तिमोथीलाई भन्छन्, तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन् भनेको छ। भन्नु खोजेको कुरा के हो भने, जब कुनै नयाँ विश्वासी भर्खर भर्खर प्रभु चिने मान्छे चाहिँ मण्डलीको अगुवा, मण्डलीको कार्यभार सम्हाल्ने व्यक्ति हुनु हुँदैन। किन? घमण्डले बोल्यो है, म त खतरा रहेछु, मलाई त स्पेसल रहेछ त, यो कति वर्ष आएका मान्छेले पाएको छैन, मैले त पाएँ भने घमण्ड त सक्यो त जान्छ त फेरि। के कसो बताउनु बुझ्दै हुनुहुन्छ। त्यस कारणले गर्दा मण्डलीको कार्यभार सामान्य व्यक्ति चाहिँ भर्खरै प्रभु चिने व्यक्ति हुनु हुँदैन भने के आउँछ यहाँ तिमोथीले पावलले। त्यस कारणले गर्दाखेरि चाहिँ नत्र के हुन्छ, घमण्ड हुन सक्छ। घमण्ड आयो भने कसले पर्ने दण्ड पाउला? हेलो, कसले पर्ने दण्ड पाउला? रुखहरूका फल हामी खान सक्छौँ। योभन्दा अगाडि तपाईँले पढ्नुभयो भने जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, सबै बगैँचाका हरेक रुखका फल खानु भन्नुभएको, तर असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्नुभएको। जुन दिन तिमीहरू खान्छौ तिमीहरू के हुन्छौ? मर्छौ भनेको। तर यो शैतानले चाहिँ के भन्यो? खाऊ खा भन्नु न, खाऊ। के खाने? कुरा बुझ्दै हुनुहुन्छ? खाऊ भन्दाखेरि के भयो त्यहाँनिर? उस्कायो, खाऊ। अनि त्यो हव्वाले के भन्यो? तिनवटा कुरा भनेको छ, होइन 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 होइन, यो बिचको रुखमा को बारेमा परमेश्वर के भन्नुभएको छ? नछुनु, नखानु, तिमीहरू मर्छौ भनेर। यसको मतलब चाहिँ परमेश्वरले चाहिँ त्यो हव्वालाई एउटा कुरा याद रहेछ कि परमेश्वरले दिएको आज्ञा चाहिँ याद रहेछ उसलाई। के याद रहेछ? परमेश्वर के भन्नुभएको छ? नछुनु, नखाऊ। परमेश्वरले के भन्नुभएको छ? यो त नखाऊ भने मर्छौ भनेको छ। त्यसको मतलब के हो भने तिनवटा कुरा चाहिँ के थाहा हुन्छ नि, ओहो यो एक प्रकारले चाहिँ परमेश्वरको आज्ञा उसले मनमा चाहिँ राखेको रहेछ भन्ने कुरो। उसले त खाना त मानेको छैन नि त, तर पनि यसले के दियो पछि एउटा त्यसले बढी बोलेकै कारणले गर्दाखेरि चाहिँ होइन तिमीहरू मर्दैनौ, परमेश्वर जान्नुहुन्छ तिमीहरू जुन दिन यो फल खान्छौ तिमीहरू को जस्तै हुन्छौ, को जस्तै हुन्छौ? परमेश्वर जस्तै हुन्छौ भन्ने प्रकारको लोभ देखायो कि। अब यो लुसिफर पनि परमेश्वर जस्तै हुने, परमेश्वरकै बराबरी हुने भएको कारणले गर्दा पतन भएको। यो मान्छे पनि अब केले पतन हुँदैछ? अब परमेश्वर जस्तै हुन चाहेको कारण के भयो? अब पतन। परमेश्वर जस्तै त ऊ पहिल्यै थियो मान्छे, किनभने उत्पत्ति 1:26 परमेश्वरले मान्छे बनाउँदा के भन्नुभएको छ? अब हामी मान्छेलाई आफ्नै स्वरूप र कसमा बनाऊ? प्रतिरूपमा। ऊ परमेश्वरकै प्रतिरूप, परमेश्वरकै स्वरूप हो कि जे थियो त्यही हुन चाह्यो। त्यस कारणले गर्दा परमेश्वरको आज्ञा, परमेश्वरको कुराभन्दा पनि शैतानको कुरामा विश्वास गरेको कारणले गर्दा मान्छे पनि के भयो? अब पतन भयो। एउटा स्वर्गबाट पतन भयो, एउटा पृथ्वीमा पतन भयो। त्यस कारणले गर्दा अब के भयो? यस कारणले गर्दा पछि आएर परमेश्वर सोद्धाखेरि के भयो, किन खायो भन्दा चाहिँ एकअर्कालाई दोष दिने कुरा त्यहाँबाट सुरु भएको छ। त्यसपछि परमेश्वरले चाहिँ श्राप दिनुभएको छ स्त्रीको सन्तान र तेरो बिचमा चाहिँ यहाँनिर जुन सर्प है त्यो जुन कुरा गरेको छ त्यो एउटा सर्पले चाहिँ एउटा शैतानको प्रतिनिधित्व गर्छ के कुरा बुझ्दै हुनुहुन्छ? त्यसपछि तैँले त्यसको कुर्कुच्चा डस्छस् भन्ने कुरा श्राप मान्छे र सर्पको बिचमा एकदम त्रास हालिदिन्छ। याद गर्नुहोस्, सर्प चाहिँ कहिले पनि आफ्नो हुन सक्दैन के। आज यद्यपि संसारमा मान्छेले सर्पलाई आफ्नो ईश्वर माने पनि, तर याद गर्नुहोस् सर्प कहिले पनि आफ्नो होइन। मतलब त्यो एउटा प्राणी आफ्नो ठाउँमा छ, तर त्यो सर्पको प्रतिनिधित्व केले गर्यो? शैतानको प्रतिनिधित्व गर्यो के। खान उस्कायो, प्रेरणा दियो। त्यसपछि चाहिँ त्यहाँ भयो के भयो? दुश्मनी भयो। अब कसको शत्रु भयो? उसले त अब एउटा हुन्छ नि, कसले गर्दा खायो? अब उसैले उस्काएको कारण खायो। कहिले भन्छ नि, फल्नाले गर्दा म त्यसो फस्ने थिएन, त्यसले गर्दा मैले फसेँ भने चाहिँ एउटा शत्रु हुन्छ कि हुँदैन? समस्या आयो नि त। हो, त्यसपछि यो परमेश्वरको पनि शत्रु भयो, शैतान चाहिँ कसको पनि शत्रु भयो? अब मान्छेको पनि शत्रु भयो। शैतानको उत्पत्ति यसरी भएको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। अर्को कुरा, यस पदमा तिनवटा कुरा छन्। परमेश्वरको आज्ञाले यहाँ हब्बाले बगैँचाका फलहरूको बारेमा बताउँदा यसले देखाउँछ कि परमेश्वरले आदम र हब्बालाई सबै फलहरू खाने अनुमति दिनुभएको थियो, सिवाय एउटा वृक्षको फल, एउटा फलको बाहेक, असल र खराबको ज्ञानको फल बाहेक अरू सबै चाहिँ खाने परमेश्वर के दिनुभएको थियो? आज्ञा दिनुभएको थियो। हालेलुया। यद्यपि यो पदमा त्यो विशेष रुखको बारेमा भनिएको छैन, तर यसै सन्दर्भमा सर्पले छल गर्दै हब्बालाई लोभ दिन्छ। के लोभ दिन्छ? अब संवादको महत्व यहाँनिर कुरा भएको छ हब्बा र कसको? सर्पको, शैतानको। हब्बाको सर्पसँगको संवादले, कुराकानीले गर्दा शैतानले लोभ र पापको प्रवेशको कथा अघि बढ्न थाल्छ। यो संवादले, यो कुराले भविष्यमा हुन जाने घटनाहरूको आधार बनाउँछ, जब सर्पले हब्बालाई परमेश्वरको आज्ञा उल्लङ्घन गर्न उस्काउँछ। याद राख्नुहोस्, यो कुराले अब के पनि भविष्यमा हुने घटना, जसरी यहाँनिर लोभ देखायो, लोभ विचार, त्यो फिलिङ्स आयो, अझै देखायो, यो प्रलोभन देखायो, यसो भन्ने हुन्छ। उदाहरणको लागि मान्छेलाई 2 लाखमा अस्ट्रेलिया पुऱ्याइदिन्छ भने मान्छे अहिले पैसै नभएको मान्छेसँग नि पैसा निस्किन्छ, होइन? निस्किँदैन, निस्किँदैन भन्नुहोस् त। यो ल अहिले ल 2 लाखमा अस्ट्रेलिया पुग्छ भन्यो भने 1 रुपियाँ नहुने मान्छेले पनि अस्ट्रेलियाको लागि ऋण निकालेर हुन्छ कि घर बेचेर भए पनि निकाल्छ। किन भन्दाखेरि त्यो प्रलोभन के, त्यो एउटा ओहो त्यत्रो गएर त त्यस्ता 2 लाखको त कति कमाइन्छ भन्ने एउटा विचार हुन्छ नि त, के होइन भन्नुहोस् त? लोभ, के लोभ। अनि यहाँनिर जति कुरा चर्क्यो, याद राख्नुहोस्, कहिले कहिले काहीँ एजेन्टहरूले, दलालहरूले मानिसहरूलाई वैदेशिक रोजगारमा पुर्याउँछन्, यो प्रकारको लोभ्याउँछन्। तपाईँले यति गर्नु, यति हाल्नु भयो तपाईँको यति कमाइन्छ, साँच्चै हो भन्छ बिचरा, मक्ख पर्छ। प्रलोभन कुरा, जति कुरा बढ्यो त्यति के हुन्छ, उसलाई लोभ लाग्छ। जति उसको कुरा सुन्यो त्यति त्यो भित्र चाहना हुन्छ नि। हब्बाले जति शैतानको कुरा सुनिन् त्यति उनलाई त्यो फल खान इच्छा जाग्यो के। हेलो, बुझ्दै हुनुहुन्छ? जति हब्बाले उसको कुरा सुनिन्, जति तिनीसँग बहस गरिन्, त्यति उनी पापमा प्रवेश गर्न थालिन्। अब त्यस कारणले गर्दा बढी बोल्दा के हुने रहेछ? हेलो, के हुने रहेछ भन्नुहोस् त? बढी बोल्दा के हुने रहेछ? पाप। त्यसको बाइबलले भन्छ बढी नबोल, बढी बोल्यो भने के हुन्छ? पाप हुन्छ। यो बढी बोलेको कारण यसले एउटा प्रभुको दासले के लेख्नु भएको छ भन्दा त्यो हब्बाले यसरी भन्नुपर्छ अरे कि, किनकि आदम नभएको बेलामा हब्बा कहाँ आएको हो नि त? यो सर्पको रूपमा शैतान त कुरा गरे भए चाहिँ यसो भन्नु पर्थ्यो। एउटा प्रभुको दासले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ हब्बाले यसरी भन्नु पर्थ्यो अरे के, मेरो बुढो नभएको बेला, मेरो श्रीमान नभएको बेला यस्ता अपरिचित सर्पसँग बोल्ने चलन छैन भने भए त पापै हुन्थेन भनेको थियो क्या। के गर्छ भन्नुहोस् त दिदीबहिनीहरू? हेलो, तपाईँको श्रीमान घरमा नभए बेला कोही मान्छे आएछ, छोरा मान्छे घरमा आएर ठुलै गफ गफ गर्न थाल्यो, के हुन्छ? अनि यता उता बक्क परेर त बिग्रिला त समस्या त अरू देख्नेहरूले पनि। त्यो कारणले विचार गर्नुपर्छ क्या, धेरै बोल्दा पाप हुन्छ। ताली बजाउनु परमेश्वर, हालेलुया। त्यति नगर्ने गजब हुन्थ्यो त। आज समस्या किन हुन्छ? एकअर्का कुरा गर्दाखेरि किन झगडा हुन्छ नि? कुरा गर्छन्, कुराले कुरो कान्छ, अर्कोले अर्को कुरा गर्छ, अर्कोले कुरा गर्छ, कुरा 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 हुन्छ, एकअर्कोले अर्को भन्छ, एकअर्को कुरा सिक्छन्। त्यसपछि फेरि बुम अर्कोले त्यसलाई भन्छ, त्यसपछि फलाना भने के भने तैँले पनि भनेछ मैले भने यसो चाहिँ त्यो के हुन्छ, एउटा विराट एउटा के छ, त्यसले चाहिँ विराट रूप लिन्छ कि पाप भनेको कुरा त्यस्तै हो, सानोबाट चाहिँ स्वाट्टै ठुलो भइहाल्छ, फैलिन्छ कि, बुझ्दै हुनुहुन्छ नि? हो त यहाँ तिनवटा कुरा त्यसले उस्कायो, त्यहाँ प्रलोभन पार्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसले आज्ञा उल्लङ्घन गर्यो। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 11:3 पनि हामी पढौँ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। हालेलुया। यहाँनिर यो कुराले के सङ्केत गर्यो भने चाहिँ याद राख्नु, स्त्रीको शिर चाहिँ को हुनुहुन्छ? पति हो। छोरी मान्छेको शिर उसको को हो? श्रीमान हो। यसले आफ्नो श्रीमान नभएको बेला त्यस्ता नचाहिने वेद कुरा नसुनिदिया भए पापै आउँथेन। त्यस कारणले गर्दा आज हामीले चाहिँ आफ्नो शिरलाई आदर गर्न जरुरी छ। आज हाम्रो शिर को हुनुहुन्छ भन्नुहोस् त? मण्डलीको शिर को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट। आज ख्रिस्टलाई आदर गर्नु, ख्रिस्टको कुरा सुन्नुपर्छ। आज हामीले संसारको कुरा सुन्नु हुँदैन। आज संसार र पापको कुरा सुन्यौँ भने चाहिँ हामी के हुन सक्छौँ? पतन हुन सक्छौँ। त्यस कारणले गर्दा हाम्रो शिर जो हो, ख्रिस्टको शिर को हुनुहुन्छ? परमेश्वर। ख्रिस्टले कसको कुरा सुन्नुहुन्थ्यो? परमेश्वरको। अनि मण्डलीले कसको कुरा सुन्नु पर्यो? ख्रिस्टको। यसरी चाहिँ अनि पत्नीले कसको कुरा सुन्नु पर्यो? बुढाको। के शिर हो नि त। हालेलुया।
आफै बढी बोल्दा पाप हुन्छ, समस्या हुन्छ क्या। त्यसै कारण चाहिँ यहाँनिर हव्वा पनि यसरी, त्यसै यसरी चाहिँ यो स्वर्गमा परमेश्वरको विरुद्ध पाप गरेर परमेश्वरको शत्रु बन्यो, अनि पृथ्वीमा आएर मान्छेलाई नहुने कुरा उस्काएर चाहिँ मान्छेको पनि शत्रुको बन्यो, शैतान बन्यो, होइन भन्नुहोस् त? त्यस कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भने शैतानको उत्पत्ति चाहिँ परमेश्वरद्वारै भएको रहेछ, अनि परमेश्वरद्वारै भएको रहेछ। अर्को कुरा चाहिँ अब परमेश्वरद्वारै भएको रहेछ त भनेर चाहिँ अब हामीले टाँसिनुपर्छ भनेर चाहिँ होइन, किनकि अब के भइसकेको छ, यो पतन भइसकेको छ। अब त यसले हामी मानिस जातिलाई पनि पापमा, आज मान्छेले सुन्नुहोस् त, हेलो, आज मान्छेले व्यभिचार गर्छ, आज मान्छेले हत्या गर्छ, आज मान्छेले हिंसा गर्छ, केले गर्छ? त्यो आफ्नो आफ्नो गरे हो। हेलो, त्यसको प्रेरणा केले दिन्छ? त्यो आत्माले दिन्छ कि। आज जति पनि नराम्रा काम हुन्छन् त्यो दुष्ट आत्माको प्रभावले गर्छ मान्छे, नत्र राम्रै कुरा गर्छ त मान्छेले। आज त्यो हव्वा त बिचरा त्यसले त भनेकै थियो त म त खान्न, हाँ परमेश्वरले त भनेकै छ भने त, तर त्यसले एउटा प्रलोभन देखायो। आज शैतानले मान्छेलाई यो प्रकारका विचारहरू हालिदिएर चाहिँ पापमा फसाउँछ। त्यस कारणले गर्दाखेरि पनि शैतान मान्छेको पनि के हो? शत्रु हो। ताली बजाउनुहोस् परमेश्वरलाई। बुझ्दै हुनुहुन्छ? आजको वचनद्वारा हामीले के थाहा पायौँ भने चाहिँ शैतानको उत्पत्ति चाहिँ कसरी भएको रहेछ भन्ने कुरा थाहा पायौँ। आउनुहोस् हामी प्रार्थना।